वृन्दावनमा पढेपछि सबभन्दा पहिलो कथा भनेको बाबा आमालाई सुनाउने गर्छन्। मैले पनि त्यही नै गरेको। पहिलो कथा सुनाउँदाखेरि सायद 13-14 वर्षको थिएँ होला। मेरो पिताजी त भयङ्कर विद्वान, भागवतका प्रायः श्लोक कण्ठस्थ थियो मेरो पिताजीलाई। कथा भन्न त बसेँ, कथाको बिचबिचमा बाबु त्यो श्लोक अशुद्ध भयो, मैले पुस्तक हेरेर पढिरहेको छु, तल बस्नुहोस्, आँखा बन्द गरेर कथा सुन्दै हुनुहुन्छ, बाबु श्लोक उच्चारण अलिकति गल्ती भयो, यस्तो गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै शुद्ध हुँदै गएको त हो होइन। मेरो पिताजीलाई काइलो पण्डित भन्थे र हाम्रो पर्वत जिल्लामा पैयुँ खोलामा भयङ्कर विद्वान र मेरो घरमै पनि गुरुकुल थियो। मैले पहिले पनि यहाँहरूलाई भनिसकेँ, हाम्रो घरमै पढेका धेरै गुरुहरू हुनुहुन्छ जसले अहिले पनि समाजमा सामाजिक कार्य गर्नुभएको छ। अहिले त्यो गुरुकुल त बन्द छ, किनभने गाउँ नै सिद्धिसक्यो, सबै तराई झरिसके, कोही।